पत्नी सुनयना अनि पुत्री सीताको साथमा धनुष यज्ञ स्थलमा आउँदै हुनुहुन्छ। जोरदार तालीको साथमा स्वागत गरौँ महाराज जनकको, महारानी सुनयनाको, सीता मैयाको।
नेट भएको भए लाइभ हालिदिँदा असल हुन्छ, स्टोरेजै चाहिँदैन।
महाराज जनकको आगमन भएपछि धनुष यज्ञ हेर्नको निम्ति जनकपुरमा जो राजा महाराजाहरू आएका छन् ती राजा महाराजाहरूको पनि अब आगमन हुन लाग्यो। हेरौँ, सीतासँग विवाह गर्ने उद्देश्य लिएर धनुषलाई उठाएर सीता को वरण पाउने आशामा अनेक देश देशान्तरबाट आएका राजा महाराजा राक्षसहरू पनि आउँदैछन्। कसरी आउँदैछन् अब हामी हेरौँ। हाम्रो पछाडि दुईजना क्यामेराम्यान भइदिनु। हजुर भाइ बसिदिनुहोस् त, उता हाम्रो क्यामेराम्यानले खिची नै रहेको छ, छेक्यो।
ए बस्नु यतै यतै र स्वयंवर गर्ने ठाउँ।
के खान्छ हौ यसो त, पेट पनि कस्तो खालको हौ।
आहा, सीता त क्या सुन्दर। आहा आहा आहा। यी जनक राजा पनि मूर्खै रहेछ। एउटा खेल आएको त सामान्य यति सानो धनुष ल्याएर त्यत्रो हुङ्कार गर्ने यस्तो राज्यमा चुनौती दिने हामीलाई। यो सामान्य धनुष त म एक हातको के। अगाडि बसिदिनु हुनेछ कृपया। यहाँ कोही पनि कोही उठ्नुहुने छैन जहाँको त्यो।
छेक्यो छेक्यो उताबाट छेक्यो, हेरेर भन्नुपर्ने हुन्छ। बसौँ बसौँ। यसै बिचमा कोही आउँदैछ वीर रावण,
रावण। ए यो दुईटा त अगाडि गएर बसिबसेका छन् त। तर तिमीहरू जाँदै गर न, सीता त मेरै हो नि, तिमीहरू यस्ता फुच्चे फाल्चेको हो र। म त रावण हो, त्रिलोक विजयी रावण। मेरो सुनै सुनको लङ्कामा लगाएर राख्नु त सीता योग्य छन्। कता छ बस्ने ठाउँ? तन्तिरपट्टि महाराज, उता महाराज तन्तिरपट्टि राक्षसको लाइनमा बस्ने। एउटा
राक्षस राज रावण, लङ्काधिपति रावण, कैलाशलाई हातमा उठाउने रावण, अभिमानको शिखरमा चढेको रावण, सीता श्रद्धा पाउन पनि आउँदा अभिमान गर्दै आएर थपक्क बसेर अभिमान गर्छ सीता मेरै हुन् भनेर। अहिले आएर बसेको को अरे सोधेको मैले एउटा कुरा भन्छु है, रावणको यो मान्छेको जात भनेको त्यही भएर रहेछ, जुन पार्टीका नेता आए पनि जय गाउन पुगिहाल्ने। रावणको भन्दा पनि जय भन्न सक्दैन है, रावणको भन्दा त कमसेकम जय भन्नु हुँदैन नि, तर रावणको भन्दा पनि जय। अब यसै बिचमा महाराज विश्वामित्रको साथमा राम र लक्ष्मण पनि सभा स्थलमा आउँदै हुनुहुन्छ। हेरौँ अब कसरी आउँदै हुनुहुन्छ।
मङ्गल भवन अमङ्गल हारी, द्रवौ सुदशरथ बिहारी राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ भीड़ पड़ी जब भक्त पुकारे, दूर करो प्रभु दुख हमारे। दशरथ के घर जन्मे राम, राम सिया राम सिया राम जय जय राम। ओ विश्वामित्र मुनीश्वर आए, दशरथ खूब से वचन सुनाए, संग में भेजे लक्ष्मण राम, संग में भेजे लक्ष्मण राम। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
बोलिए राजा रामचन्द्र भगवानको, वाल्मीकि महाराजको, विश्वामित्र महामुनिको।
जय हो, जय हो, जय हो।
विश्वामित्र महामुनिको साथमा जब राम र लक्ष्मण प्रवेश गर्नुभयो धनुष यज्ञशालामा, त्यतिखेर जसको मनमा जस्तो भावना थियो त्यही रूपबाट राम र रामलाई देख्न लागे कि विदूषण प्रभु विराटमय देशा, बहुमुख कर पगलोचन सीसा। यानि कि जसको जस्तो मनको भावना थियो त्यही रूपबाट राम र लक्ष्मणलाई हेर्छन्। राम र लक्ष्मणको त्यो सुन्दर शोभालाई देखेर त्यहाँ जति पनि उपस्थित थिए धनुष यज्ञ हेर्नको निम्ति सबैले रामको त्यो शोभालाई हेरेर भगवानसँग प्रार्थना गर्न लाग्यो, हे भगवान, हामीहरूले जो पनि आराधना गरेका छौँ हजुरको, त्यो आराधनाको फल यदि कहीँ पाउँछौँ भने रामले सजिलैसँगले धनुषलाई भाँचेर सीता रामको बलुन भनेर प्रार्थना गर्न लागे। यता राक्षस राजाहरू पनि, क्षत्रिय दुष्ट राजाहरू पनि त्यहाँनिर धनुष यज्ञमा सहभागी हुन भनेर गएका छन्। उनीहरूले जब रामको त्यो शोभालाई देखेर, रामको छविलाई देखेर आपसमा भन्न लागे, रूप त बडा राम्रो रहेछ, तर रूप राम्रो भएर हुँदैन, यहाँ त धनुष जसले उठाउँछ, यो फुच्चेले के धनुष उठाउँछ? धनुष त हामी उठाउने। एउटाले भने धनुष म उठाउँछु, अर्कोले भने म उठाउँछु, अर्कोले भने म उठाउँछु। उठाउनु कहिले कहिले उठाउन सकिन्छ कि सकिँदैन, म उठाउँछु म उठाउँछु भनेर अगाडि नै झगडा गर्न लाग्यो।
ओए त फुचेको होइन, सीता मेरी हुन्छ, म उठाउँछु धनुष, म उठाउँछु, ए म उठाउँछु, ए हट हट पर हट,
लु लु आइज।
म हुँदा हुँदै तँलाई ए ओए हट हट पर हट, ए ल आइज। अब यो घुँडी घुँडी जोताउँ, जसले जित्छ त्यसैले पहिला धनुष उठाउने। ल आइया, आइज आइज, आइया, ए धनुष भाँच्नु कहाँ छ कहाँ छ, लडेर मर्ने भए राक्षसहरू। ए ए लु भएन यसरी, लु भएन भएन यसरी, लु हेर हेर भाइ, हामी सम्झौता गरौँ ल। ल अब एउटा चिठा गरौँ, को पहिला जाने धनुष उठाउन? अब चिठा गरौँ है त। ल को पहिला जाने? ल मैले जितेँ, मैले मैले मैले, मेरो पालो आयो। ए यति सामान्य धनुष म उठाइहाल्छु नि। सीता त मेरो भाग्यमा रहेछ नि त, यिनीहरूको के आउँछ पालो, मेरो पहिला पालो आयो। यो सामान्य धनुष त म उठाइहाल्छु नि।
के छ यो विचित्र, किन उठ्दैन यो धनुष? अझै बल गर्नु पर्यो। लाज मार्दो पो भयो त हौ। यी मेरा पाखुराका बल कहाँ गए? अझै अन्तिम एकचोटि बल गर्छु। सकिएन, लाज मार्दो भयो। मुख लुकाएर भाग्नुको विकल्प रहेन मलाई। जा जा तँ जा जा जा। ए फुच्चे, यस्ताले पनि बल गर्छन्। सीता त मेरो भाग्यमा छ, तँ जस्ता फुच्चेको हो त। म हुँदा हुँदै तैँले कहाँबाट पाउनु, धन्न उठाउन सकिनस्। लुते, यस्ता मलाई लुतेले के उठाउँछ? म उठाउँछु धनुष। फुर्ती त निकै लगाएको थिएँ, म पनि सक्दिनँ कि क्या हो, तर पनि तर हिम्मत हार्नु हुँदैन, मैले उठाउनुपर्छ। त्यसले त साँच्चै यो के छ यो मायावी विचित्र छ त हौ, यति सामान्य छ किन उठ्दैन यो? अब अन्तिमचोटि पनि एकचोटि बल गर्छु। उठ्दै उठेन, लाज मार्दो भयो। अब कसरी मुख देखाउनु? कता छ यतातिर लुकाउनु पर्यो, कता लुकाउँ कता लुकाउँ, यत्रो मान्छे ए फुच्चे,
रावण उठ्यो। अब
लङ्काले लङ्कापति रावणको अगाडि कस्ता कस्ता यी भारे भुरे आउँछन्। सीता त मेरै हो नि, तिमीहरू जस्ताको भाग्यमा यी सीता लेखेको छ र। आहा आहा, यस्ती सुन्दरी परम सुन्दरी सीता, आहा, यी जस्तो सुन्दरी त्यो त्रिलोकमा को होला र? यिनको सुन्दरताको वर्णन गर्न कसले सक्छ र? धन्य हो ब्रह्मदेव, हजुरको जय हो जय हो। सीता त मेरै भाग्यमा रहेछन् नि। यस्ता फुचे फाचे राजकुमारले के सक्थे? म हुँदाहुँदै धन्य यिनीहरूले सकेनन्, के लुत्याउने रहेछन्। हुनु पर्यो नि त पाखुरीमा दम पनि अलिकति मेरो जस्तो हुनु पर्यो नि त। यति सामान्य जाबक। ए जनक राजा, के सोचेर ललकारेको तिमीले, घोषणा गरेको? यति सामान्य धनुको लागि यत्रो हुङ्कार गरेर तिमीले यत्रो हल्ला फिजाएको? यति सामान्य धनुष कसले भाँच्छ भनेर, जसले भाँच्छ त्यसलाई छोडिदिन्छु भनेको थियौ नि। यति सामान्य धनुमा यत्रो प्रत्यङ्क गर्नुपर्ने? यसलाई त म सामान्य यो देब्रे हातको खेला हो, यसलाई त म यसो सामान्य भाँचिहाल्छु नि। ल हेर यहाँ कसरी रावणले धनुष भाँच्दो रहेछ। के छ जादु? के रे, हल्लिँदा पनि हल्लिँदैन जादु। यो काट्टा कतै टाँसेको छ कि के हो? हेर्नु के हो यो? एकछिन ल, यो अर्को छेउबाट चाहिँ उठाउनु पऱ्यो, यो बिचबाट अलिक भएन, यो टाढो। सीतालाई मैले जसरी लानै छ, यताबाट उठाउँछु फेरि एकचोटि। यो देउताहरूको त हरेक छल गर्छन् भन्थे, मायावी हुन्छन् देउता भन्थे। यो कतै यो मायावी रूपमा त छैन यो धनुष पनि, कुनै जादु टुना कुनै मन्त्र त छैन। तर म पनि के कम, मसँग पनि सारा तन्त्र मन्त्र विद्या मसँग पनि छ। म पनि लङ्काको पति रावण हुँ। अब जोड लगाएर अब जसरी पनि यो धनुष उठाउनै पर्छ र सीतालाई लाउनै पर्छ मैले। अब अन्तिम चाहिँ एकचोटि बल गरौँ।
लङ्कापति रावणले पनि जब सकेन, वीर भट मान्ने आफूलाई रावणले कैलाश उठाएको थियो। आज रावण पनि असफल भयो। सीतातिर हेर्यो।
सीते, यो कुनै छल गरेर यो धनुषलाई यहाँ टाँसेर राखेको हुनुपर्छ मायावी। तर जसो पनि हे सीते, म तँलाई जसरी पनि जुनबाट जुन तरिकाले भए पनि तँलाई लङ्कामा पुर्याएर छोड्छु र महारानी बनाएर छोड्छु। सीते।
रावणले आज धनुष उठाउन सकेन। सीतातिर हेरेर प्रतिज्ञा गरे, सीता आज धनुषलाई उठाएर मैले तँलाई लङ्कामा लान सकिनँ, तर एक दिन मेरो लङ्का देखाएर छोड्नेछु, म देखाएर छोड्नेछु। त्यस्तो प्रतिज्ञा गरेर राक्षस राज रावण पनि जब लाग्यो लङ्कातिर, रावणको त केही नचलेपछि अरू भाराभुरे जो छन् उनीहरूको त्यहाँ के नै चल्नु, सबै शिर निहुराएर बसेका छन्। यही बीचमा कसैले पनि धनुषलाई उठाउन त परै जाओस्, तिल बराबर पनि हल्लाउन सकेनन्। सन्नाटा छायो। महाराज जनक बसेको ठाउँबाट उठ्नुभयो, खेद गर्न लाग्नुभयो। हो, मैले पृथ्वीमा वीरहरू बाँकी होलान् भन्ने सम्झेर धनुष उठाउनेलाई छोरी दिन्छु भनेर प्रतिज्ञा गरेको थिएँ, तर अब त पृथ्वी त वीरविहीन भइसकेछ। यस्तो वीरविहीन भएको पृथ्वी भन्ने थाहा पाएको भए म यो प्रतिज्ञा गर्दिन थिएँ। अब प्रतिज्ञालाई छोडेर मेरी छोरीको विवाह मैले कसैसँग गराउन सक्दिनँ। अब मेरी छोरी कुमारी नै हुने भइन्, यिनको विवाह नहुने भयो। अरे पृथ्वी, तिमी यति चाँडै वीरविहीन भइसक्यौ। यसरी महाराज जनकले पटक पटक पृथ्वीलाई वीरविहीन वीरविहीन भनेको सुन्ने बित्तिकै श्रीरामका भाइ लक्ष्मण जो शेष अवतार हुनुहुन्छ बसेको ठाउँबाट जोरक्क उठ्नुभयो। महाराज जनक, जुन सभामा स्वयं रामजीको उपस्थिति छ, रघुकुलका मणि मेरा दाजु रामजीको उपस्थिति छ, त्यो ठाउँमा त मैले पटक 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 वीरविहीन वीरविहीन भनेर भन्न शोभा दिँदैन। महाराज जनक, यदि मलाई गुरु र दाजुले आज्ञा दिनुहुन्छ भने यो पुरानो धनुषलाई उठाउनु त के, म सारा ब्रह्माण्डलाई नै लिएर 100 योजन दौडिनेछु। यो पुरानो पिना यो धनुषलाई म टुक्रा टुक्रा पारेर भाग्दैछु। पटक पटक तपाईँ वीरविहीन वीरविहीन यसरी पृथ्वीलाई भन्नुहुन्छ, यो शोभा दिँदैन रघुकुल बसेको ठाउँमा। यसरी जब रोषपूर्वक भन्न लाग्नुभयो लक्ष्मणले, त्यतिखेर कि समय जानी गुरु तब आय सदिना। गुरुले अब रामलाई आदेश दिने उचित समय बुझ्नुभयो। त अहिलेसम्म किन उचित समय बुझ्नु भएन भन्दा अहिलेसम्म अगाडि नै रामलाई गएर धनुष उठाऊ भनेको भए रामले गएर अगाडि नै धनुष उठाउनुहुन्थ्यो भने अरू त्यहाँ जति पनि वीरहरू थिए नि उनीहरू के भन्छन्, हाम्रो पालै आएन, हाम्रो पालै आएन, हामी पनि त्यो धनुषलाई उठाउँथ्यौँ भन्थ्यौँ, उठाउँथ्यौँ भनेर उनीहरू भन्थे। तर त्यो अवस्था त अब सकिसकेको छ। उचित समय आदेश दिनलाई गुरुले बुझ्नुभयो र रामतिर फर्केर भन्नुभयो, राम जाऊ, अब तिमीले जनकको तापलाई मेट्नुपर्छ, सीताको तापलाई मेट्नुपर्छ, शिवको यो धनुषलाई तिमीले भञ्जन गर्नुपर्छ। रामजीले गुरुतिर हेर्नुभयो। गुरुले भन्नुभयो, राम मैले तिमीलाई वनवास अहिले यज्ञ रक्षा गर्नको निम्ति जङ्गलतिर आउँदा नै सरजु नदीमा स्नान गरेर अगाडि बढेपछि एउटा शिक्षा दिएको थिएँ, त्यो शिक्षालाई पालन गर्नु, धनुषलाई उठाउनु मात्र होइन धनुषलाई तोड्नुपर्छ भनेको थिएँ। अब उचित समय आयो, अब तिमीले धनुषलाई तोड्नुपर्छ। धनुष तोड्नको निम्ति राम जाऊ भनेपछि पहिला रामजीले गुरुलाई प्रणाम गर्नुभयो, गुरुले आशीर्वाद दिनुभयो, भाइ लक्ष्मणलाई बस्ने इसारा गर्नुभयो र रामजी पहिला गएर धनुषको परिक्रमा गर्नुहुन्छ। गुरु आज्ञा स्वीकार गर्दै धनुषको परिक्रमा रामजी गर्दै हुनुहुन्छ। त्यतिखेर जनकको सभामा जति पनि बसेका थिए धनुष यज्ञ स्थलमा सबैले भन्न लागे, त्यत्रा त्यत्रा वीरहरूले त्यो नसकेको धनुष एउटा बालकले कसरी उठाउँछन्? तर त्यही मध्ये कसैले भन्न लागे, होइन हेर्दा मात्रै बालक तर बडा सुरवीर छन्, बडा प्रतापी छन्। अनेक प्रकारका चर्चा परिचर्चा त्यहाँनिर भइरहेको छ। यही बिचमा रामजी धनुष राखेको धनुष स्थलमा चढ्नुभयो।
हाम्रो यो भाइ बहिनीहरू बस त यहाँ, मलाई छेक्यो, मैले हेरेर भन्नुपर्ने हुन्छ, अलिकति बस त छेक्यो।
माथि नै चढेर।
रामजी चढ्नुभयो। पहिला चढिसकेपछि पहिला जति पनि उपस्थित छन् त्यहाँनिर सबैलाई हात जोडेर प्रणाम गर्नुभयो कि सबैले आशीर्वाद दिनु भनेर। 33 कोटी देवी देवताहरूसँग पनि प्रार्थना माग्नुभयो कि हे देवी देवता हो, आज म धनुषलाई उठाउने प्रयत्न गर्दैछु, आशीर्वाद दिनुहोला। पृथ्वी देवीसँग पनि प्रार्थना गर्नुभयो र भगवान शिवसँग पनि प्रार्थना गर्नुभयो, हे शिव, हजुरले त्रिपुरासुरलाई दग्ध गर्नको निम्ति तयार गर्नुभएको धनुष जो परशुरामलाई दिनुभएको थियो, यो पिनाक परशुरामलाई दिनुभएको धनुष निमि राजाको माध्यमबाट जनककोमा सुरक्षित थियो। आज गुरु आज्ञाले गर्दाखेरि यो धनुषलाई म तोड्दैछु, हजुरले त्यो कोपलाई शान्त गर्नुहोला, यसरी भनेर प्रणाम गर्नुभयो। र पुनः फेरि सबैसँग आशीर्वाद मागेर अब धनुषलाई उठाउनको निम्ति भनेर भगवानले बिस्तारै धनुषमा दुईटा हात लिएर जानुभयो। र अब भगवानले दुईटा हात राख्ने बित्तिकै यति चाँडो धनुषलाई जुरुक्क उठाउनु भयो र धनुषमा ताँदो चढाउन खोज्नु भएको थियो, त्यति नै खेर ताँदो चढाउन खोज्नु भएको थियो, माथि उठाएर धनुषलाई र अलिकति भगवानले बल गर्नुभएको थियो, धनुष त्यहाँनिर 2-3 टुक्रा भएर धनुष भाँच्यो। बोले राजा रामचन्द्र भगवान, राजा रामचन्द्र भगवानको,
जय हो,
रामचन्द्र भगवानको।
जय हो,
धनुषलाई श्रीरामले 3 टुक्रा पारेर भाँच्नुभयो। भनिन्छ पहिलोमा गयो, अन्तिमको टुक्रा पातालमा गयो, बीचमा रामजीले जो हातमा लिनुभएको थियो, एकछिन पर्खिनुहोस् ल, एकछिन, बीचमा जो रामजीले धनुष लिनु त्यो चाहिँ रामजीकै हातमा भुइँमा रह्यो। जहाँ भगवानले धनुष भाँच्नु भएको थियो त्यसलाई धनुषा धाम भनिन्छ। अहिले पनि धनुषा धाममा गयो भने बीचको धनुषको टुक्राको भागको दर्शन त्यहाँनिर पाइन्छ। बोलिए धनुषा धाम।
जय हो।
यसरी रामजीले जब धनुषलाई भाँच्नुभयो, यो सीता स्वयंवर भनेको त धनुष यज्ञमै बाँकी रहेको थियो। धनुष भाँच्नेलाई नै दिने भनिएको थियो, धनुष उठाउनेलाई नै सीता दिने भनिएको थियो। तर रामजीले धनुष भाँचेपछि पनि त्यहाँ दुष्ट केही राजाहरू बसेका रहेछन्, राक्षस राजाहरू आपसमा सुरिन थाले, धनुष भाँच्दैमा कहाँ पाइन्छ, हामीसँग लड्नुपर्छ भनेर। त्यहाँ यसरी आपसमा लड्दै थिए। कथालाई विस्तार गर्दा परशुरामजीको आगमन हुन्छ। परशुरामजी देख्ने बित्तिकै सबै दुष्टहरू बाटो लागे। अब खुल्ला भयो स्वयंवरको लागि। तपाईँ
ओइ, त्यत्रो रावणले त उठाउन सकेन, हामी के उठाउन सक्छौँ है? एउटीलाई उठाएर लिएर जाउँ कि क्या? सीतालाई पाइएन, आइदिँदैछु सितु।
यहाँ अब सीतालाई धनुष रामजीले उठाइसक्नु भएको छ, स्वयंवरको लागि सीतालाई अब लिएर गइनेछ त्यहाँनिर, सीतालाई लैजाउँ। अब हाम्रो यसो गरौँ त, त्यो
टेबल तल, टेबल तल राखिदिनु।
टेबल तल राखिदिउँ त, टेबल तल राखौँ। अब यहाँ अलिकति बिचमा, बिचमा रामजी बिचमा यसरी फर्किने, यता फर्किने, यसरी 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 आपसमा हातमा माला दिउँ, स्वयंवरको माला।
लक्ष्मण उठेर उभिने रामको छेउमा।
रामजी धनुष भङ्ग गरेपछि स्वयंवरको जो तयारी हुँदैछ, रामजी उभिनु भएको छ। सीताजी हातमा स्वयंवरको माला लिएर जानुभयो। भनिन्छ राम अलिक अग्लो, सीता अलिक होची। सीताले आँखाको इसाराले भन्नुभयो, कि प्रभु अलिकति झुक्नु न, टाउको झुकाउनु न, अनि म माला लगाइदिन्छु स्वयंवरको। रामजीले भन्नुभयो यो टाउकै झुकाउनु पर्छ भने पनि म त माता पिताको सामनेमा झुकाउँछु, यो टाउकै झुकाउनु पर्छ भने पनि गुरुको सामनेमा झुकाउँछु, टाउकै झुकाउनु पर्दा पनि शिवको सामनेमा झुकाउँछु, मान्यवरको सामनेमा झुकाउँछु, अब तिम्रै सामनेमा किन झुकाउनु, म त झुकाउँदिनँ। सीताले भन्नुभयो झुकाउनु भएन भने त माला लाउन पाउँदिनँ अनि हाम्रो विवाह हुँदैन। रामजीले भन्नुभयो तिमीसँग बिहा गर्छु भनेर धनुष भाँचेको र तिम्रा पिताजीले चाहिँ वीर बिन वीर बिन भनेर भने, त्यही भएर पो मैले त वीर छन् पृथ्वीमा भन्नको निम्ति भाँचेको त। सीताले भन्नुभयो इसाराले नै, आँखाको इसाराले नै, होइन प्रभु त्यसो नगर्नु न, अलिकति झुक्नु न, मैले अब तन्किएरै माला लाउनु त अलिक अप्ठ्यारै हुन्छ, अहिले झुक्नु न, आज झुक्नु भयो भने अरू बेला झुकाउनु अलिक म कम गर्छु, होइन आज झुक्नु भएन भने भोलिदेखि पर्खिनु न कति झुकाउँछु मैले जान्छु। यता रामजी र सीताजीको कुरो चल्दैछ, रामजी सीताजीतिर हेर्नु न के मतिर हेर्नुभएको। यता रामजी र सीताजीको त्यस्तो कुरा चल्दैछ, रामजीलाई सीताजी भन्नुहुन्छ झुक्नु, रामजी भन्नुहुन्छ झुक्दिनँ झुक्दिनँ। लक्ष्मणले विचार गर्नुभयो, लक्ष्मणले के भन्नुभयो, दाजुलाई वरिपरि गएर परिक्रमा गर्नुभयो, सीताजी सहित परिक्रमा गर्नुभयो। लक्ष्मणले रामजीलाई र भन्नु परिक्रमा यताबाट गर्ने, दाहिने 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 परिक्रमा गर्ने, परिक्रमा गरेर दाजुलाई गएर यसो दाजुको चरण परे जस्तो गरेर भन्नुभयो दाजु। त्यति नै खेर सीताजी र रामजीको गलामा जयमाला लगाइदिनु भयो, जोडसँगले ताली बजाइदिनुहोस्। अब रामजीले पनि, लक्ष्मणजी यतापट्टि आउने, लक्ष्मणजी यतापट्टि आउने, अब रामजीले पनि माला लगाइदिने, ल सीताजीलाई स्वयंवरको माला लगाइदिने।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यो बिहाको माला पनि ठाउँ ठाउँको अनुसार फरक फरक हुँदो रहेछ। यहाँ चाहिँ बेहुलाले बेहुलीलाई लगाइदिने माला एउटा फुलपछि सायद दुई अङ्गुल छोडेर अर्को फुल राखिँदो रहेछ क्यारे। रामजी झुक्नु चाहनु भएको थिएन, तर लक्ष्मणले गएर जब चरण स्पर्श गर्नुभयो, भनिन्छ ठुला भन्दा ठुलालाई पनि झुकाउने उपाय के भन्ने, उसको चरणमा पर्नुपर्छ। उसको अगाडि गएर झुकिदिएपछि जस्तै मै हुँ भन्नेले पनि झुक्नेको अगाडि आफूले पनि झुक्नुपर्छ, नझुक्नेलाई पनि झुकाउनु छ भने उसको अगाडि गएर झुक्नुपर्छ। लक्ष्मणबाट यो कुरा शिक्षा लिनुपर्छ। सीताजीले माला लगाइदिनु भयो, रामजीले सीतालाई माला लगाइदिनु भयो, स्वयंवरको माला लगाइयो। औँठी छ भने त्यो पनि लगाइदेऊ त, तान्दै हुन्छ सीताजीले। सेतो सेतो खालको छ त, त्यो हराएमा डर छैन वाला त परेन नि। ल जोडसँगले ताली बजाइदिनुहोस्।
जय हो जय हो जय होस्, मङ्गल हो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
बोले राजा रामचन्द्र भगवानको, सीताजी महारानीको, सीताराम विवाह महोत्सवको, विवाह पञ्चमी उत्सवको,
जय हो जय हो जय हो
सम्पूर्ण भक्त समाजको।
जय हो।
अब हाम्रो सीता र रामलाई सबैले स्वागत गर्छौँ, भजन गाउँदै गाउँदै पुष्पवृष्टि गर्छौँ, पूजा पनि गर्छौँ, स्वागत पनि गर्छौँ। कि जनकपुरमा राम आए बेहुला बनेर,
जनकपुरमा राम आए बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। अयोध्यामा राम जन्मे जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता। विष्णुजीले अवतार राम भएर, विष्णुजीले अवतार जनकपुरमा राम आए बोला बोलेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। सीतारामचन्द्र भगवानको।